लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन नेपालमै छ छुट भन्ने पशुपति शर्माको गीत हाल ठ्याक्कै ओली नेतृत्वको दुई तिहाई सरकारको काम गराइमा मेल खान गएको छ। म भ्रष्टाचार गर्दिन, गर्न पनि दिँदिन भन्ने वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको नाकै मुनि सिंहदरबारभित्र आफ्नै मन्त्रीमण्डलका मन्त्रीले घुस असुलिरहँदा स्वयं प्रधानमन्त्री माथि नैतिकताको प्रश्न उठेको छ। ओली क्याबिनेटमा मन्त्रीहरू घुस खान, मानव तस्करी गर्न अब्बल देखिएका छन्। हुँदा हुँदा कानुन निर्माणमा पनि छेडखानी गर्दा यो सरकार काम गर्न होइन, काण्ड घटाउन बनेको भन्ने भाष्य जनमानसमा जबरजस्त रूपमा स्थापित भएको छ। तर यतिका निकृष्ट काम गर्ने मन्त्री र नेता हुँदा पनि ओलीले लाजलाई पनि लाज लाग्ने गरेर म भ्रष्टाचार गर्दिन, गर्न पनि दिँदिनको रतान लगाउन छोडेका छैनन्। असार 14 गते स्पेन भ्रमणको क्रममा भ्रमण टोलीमा गएकाहरू सँगै नफर्किएका प्रमाणहरू छताछुल्ल हुँदा पनि स्वयं प्रधानमन्त्री माथि समेत नैतिकताको प्रश्न उठेको छ। प्रधानमन्त्री ओली सहभागी स्पेनको कार्यक्रममा मानव तस्कर भएको विषयले यति बेला बजार तताएको छ, किनकि ओलीकै नाक मुनिबाट मानव तस्कर भएको छ। 55 जना भारत हुँदै स्पेन जानबाट रोकिए पनि 10 जना प्रधानमन्त्री सवार विमानबाट स्पेन पुगेर अहिले कोही जर्मनी र कोही स्पेन पुगेर त्यहीँ बसेको विषय सार्वजनिक भएको छ। तर सरकारले यसबारे कुनै पनि छानबिन अगाडि बढाएको छैन। गृहमन्त्री रमेश लेखकले सोमबार यस विषयमा अनुसन्धान र छानबिन गर्न सचिव र प्रहरी प्रमुखलाई निर्देशन दिएका छन्। गत जेठमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमनका प्रमुख तीर्थराज भट्टराईलाई अख्तियारले नियन्त्रणमा लिएपछि भिजिट भिजाका आवरणमा मानव तस्कर भएको विषय सार्वजनिक भयो। त्यसमा गृहमन्त्री रमेश लेखकको सचिवालयले समेत दैनिक 50 लाख बुझ्ने गरेको विषय सार्वजनिक भएपछि गृहमन्त्री लेखकमाथि नैतिक प्रश्न उठ्यो, तर राजीनामा दिएनन्। उनले राजीनामा दिन खोज्दा काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओली नै राजीनामा दिनबाट रोकेका थिए। प्रधानमन्त्री ओलीको चर्चित हास्य व्यङ्ग्य अहिले टुक्का बनेको छ। म भ्रष्टाचार गर्दिन र भ्रष्टाचारीको मुख पनि हेर्दिन। तर आफ्नै क्याबिनेटका सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले 78 लाख घुस डिल गरेको अडियो नै सार्वजनिक भएको छ। घुस बापतको रकम राखिएका दुई झोला र नोटबाट नम्बरको फोटोसहित धरिलो प्रमाण राखेर अख्तियारमा उजुरी परेको छ। तर मन्त्री गुप्ता लाज पचाएर पदमै बहाल छन्। झन्डा हल्लाएर राज्यको सम्पत्तिमा मोज गरिरहेका छन्। भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीमाथि पनि रकम लेनदेनको आरोप लागेको छ। मन्त्री गुप्ताले नै अधिकारीको नाम समेत पालेका हुन्। खेमपुनलाई भूमि आयोग कास्कीको अध्यक्ष बनाउन बलरामलाई भन्दिन बिचौलियाले गुप्तालाई आग्रह गर्छन्। त्यसका लागि 20 लाख बुझाउने कुरा हुन्छ। तर मन्त्री गुप्ताले भने बलरामले पैसा खाइसकेका छ, उसले काम गर्दैन भनेका छन्। यतिको आरोप लाग्दा समेत अधिकारीको वाक्य फुटेको छैन। त्यस्तै रामरी खतिवटा आपत्तिमा छन्। उनी सभापति रहेको राज्य व्यवस्था तथा सुशासन समितिबाटै निजामती विधेयकमा रहेको कुलिङ अफ पिरियडको व्यवस्था निष्प्रभावी पार्ने काम भएको भन्दै छानबिन सुरु भएको छ। छानबिन समितिमा खतिवडा सम्मिलित दल काङ्ग्रेसकै संयोजक छ। खतिवडाले छानबिन नटुङ्गिँदासम्म समितिको कुनै सुविधा प्रयोग नगर्ने भनेका छन्, तर राजीनामा भने दिएका छैनन्। गठबन्धनको बाध्यताले सबै मिलाउनु पर्ने सकसमा प्रधानमन्त्री ओली छन्। यी श्रृङ्खलाबद्ध घटनाले बलियो बनिएको सरकारको सुशासनको दम्ब र नैतिक धरातललाई उदाङ्गो पारेको छ, जसको अन्तिम जिम्मेवारी स्वयं प्रधानमन्त्रीले लिनुपर्छ।